जुन बनिदिन्छु फुल बनिदिन्छु, जुन बनिदिन्छु फुल बनिदिन्छु, सदैव तिम्रो अनुकूल बनिदिन्छु, जुन बनिदिन्छु फुल बनिदिन्छु। गीतकार नृपेशजीको शब्दमा गाइरहेको छु। बडो मिठो लेख्नु भएको छ तपाईँले नृपेशजी।
धेरै धेरै धन्यवाद।
फेरि एक लाइन तपाईँहरूलाई, जुन बनिदिन्छु फुल बनिदिन्छु, सदैव तिम्रो अनुकूल बनिदिन्छु, जुन बनिदिन्छु फुल बनिदिन्छु। नराख्नु चाहना अतृप्त त्यो मनमा, नराख्नु चाहना अतृप्त त्यो मनमा, सबै चाह मेट्ने मूल बनिदिन्छु, फुल बनिदिन्छु, जुन बनिदिन्छु, फुल जुन बनिदिन्छु, जुन बनिदिन्छु, फुल बनिदिन्छु, सदैव तिम्रो अनुकूल बनिदिन्छु, जुन बनिदिन्छु, फुल बनिदिन्छु। Thank you.
नमस्कार, ओएस नेपालको यो प्रत्यक्ष प्रसारणमा यहाँ बेलायतबाट अहिले यतिखेर हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र तपाईँहरूको साथमा छु कार्यक्रम सञ्चालक म नृपेश उप्रेती र विगतमा पनि धेरै कार्यक्रमहरू प्रत्यक्ष प्रसारण गर्दै आइरहेको छु। म विश्वको जहाँ जहाँ पुगेँ धेरै ठाउँबाट तपाईँहरूको लागि यो प्रत्यक्ष प्रसारण गर्दै आइरहेको छु र आज हामीसँग हुनुहुन्छ अहिलेको समयका एउटा निकै राम्रा खारिएका गायक जसको रगतमा गायन साङ्गीतिक पक्षबाट एकदम सुशोभित र सशक्त हुनुहुन्छ। उहाँलाई आज हामीले अतिथिको रूपमा यहाँ निम्ताएका छौँ र अहिले यतिखेर उहाँ बेलायतको भ्रमणमा हुनुहुन्छ। हजुर, बेलायतको भ्रमणमा हुनुहुन्छ र अहिले हामी तपाईँहरूको लागि यो कुराकानी गर्न र केही उहाँका मिठा सुमधुर गीतहरू सुन्न गइरहेका छौँ र यो प्रत्यक्ष प्रसारण अहिले बेलायतको पिटरबरोबाट हामी तपाईँहरूको लागि गर्दैछौँ र म अब राजीसँग ओएस नेपालको लागि कुरा गर्न गइरहेको छु। राजी, ओएस नेपालको यो प्रत्यक्ष प्रसारणमा यहाँलाई स्वागत छ।
धन्यवाद सर, thank you.
राजी, अहिले हामी बेलायतमा छौँ र अघि मैले यहाँ भने जस्तै, र कस्तो लागिरहेछ बेलायतको, कस्तो भइरहेछ बेलायतको बसाइ?
अति नै अब बसाइ त धेरै रमाइलो छ, तपाईँहरू हुनुहुन्छ, विशेष तपाईँहरूले गर्दा रमाइलो भइरहेछ। अब बेलायतको बारेमा भन्नुपर्दाखेरि चाहिँ म अलि प्रकृति प्रेमी, मलाई प्रकृतिसँग सबैलाई राम्रो लाग्छ, सुन्दर हरियाली शान्त ठाउँ सबैलाई मनपर्छ।
हजुर
त्यो मध्ये पनि म अलि धेरै मन पराउने मान्छे, यो प्रकृतिको वातावरण अति नै मन पऱ्यो। बेलायत चाहिँ नि अब यो त्यसै ब्रिटिस सरकारले चाहिँ नि यति फेमस भएको होइन रहेछ।
हजुर
यो ठाउँ, यो ल्यान्ड होइन, यो कस्तो मतलब प्राकृतिक छ, एकदम अर्ग्यानिक छ, हावा नै एकदम शुद्ध, गहिरो शुद्ध, एउटा जुन हावामा एउटा चाहिँ अर्ग्यानिकपन हुन्छ नि, त्यो चिजहरू पाइरहेको छु।
हजुर हजुर
अब स्कटल्यान्ड पनि घुम्न गएँ।
हजुर।
अति नै मैले धेरै देशहरू घुम्ने संयोगले मौका पाएको थिएँ, त्यो मध्ये सबभन्दा मैले इन्जोय गरेको चाहिँ बेलायतमा।
हामी अब आशा गर्न सक्छौँ जसरी तपाईँ अहिले बेलायत आउनुभयो, बेलायतबाट निकै प्रभावित हुनुभयो, अब तपाईँका आगामी साङ्गीतिक सृजनाहरूमा यसको प्रभाव देखिन्छ भनौँ न, अथवा तपाईँलाई अब यसले इन्सपायर गरेर अझ राम्रा सृजनाहरू हामीले सुन्न पाउनेछौँ?
होइन, पक्कै पनि त्यो त सधैँ कोसिस रहनेछ होइन।
अवश्य।
अब यहाँको बसाइले गएर एक खालको रिफ्रेसमेन्ट, एउटा म रिफ्रेस भएर राम्रो कामहरू गर्न अलग कुरा हुन्छ।
हजुर
तर अब बेलायतकै वातावरणमा रहेर यहाँलाई नै छुने केही खालको यहीँको केही झल्किने चिजहरू निकाल्न तुरन्त नसकिएला होइन, तर पनि म एकदम प्रभावित चाहिँ छु, अति नै चित्त बुझ्यो मलाई।
हजुर, अवश्य अवश्य। हामी राजजीसँग कुराकानी पनि गर्नेछौँ र अहिले एउटा मलाई यहाँ प्रसङ्ग के उल्लेख गर्न मन लाग्यो भने अहिले नेपालमा धेरै रियालिटी सोहरू भइरहेका छन् र त्यो रियालिटी सोमा अडिसनमा सबैभन्दा धेरै गाइने गीत उहाँको ऊ जितेर गइ या हारेर गइ एउटा कालजयी गीत मलाई लाग्छ यो युगले कहिले नबिर्सने गीत हो र हरेक प्रकारका श्रोताहरूले मन पराएको गीत।
हजुर हजुर
कति गीतहरू कस्तो हुन्छ भने मेरो बुझाइमा होइन, एउटा वर्गका श्रोताहरूलाई मनपर्ने हुनसक्छ होइन, त्यो त्यस्तो गीत बन्यो कि हरेक वर्गका हरेक तह तबकाका हरेक उमेरका श्रोताहरूले त्यो गीतलाई मन पराइरहेका छन्।
हजुर हजुर हजुर,
र मलाई चाहिँ अहिले के अनुरोध गर्न मन लाग्यो भने हामी कुराकानी त गर्ने नै छौँ, त्यो गीत चाहिँ अलिकति हाम्रा यहाँ अहिले संसारभर हामीलाई प्रत्यक्ष प्रसारण हेरिरहनुभएका यहाँहरू हाम्रा श्रोता दर्शकहरूलाई थोरै गाएर सुनाउन सकिन्छ?
Please, thank you. Sure. संयोगवश हामीलाई हार्मोनियम पनि जुटेको छ। नृपेशजी लगायत धेरै प्रिय व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। अहिले सबैको सन्दर्भमा आउनेछ, कुराहरू आउनेछ।
अवश्य
नृपेशजीको लागि स्पेसल र तपाईँहरू सबैको लागि जितेर गई हारेर गई, अब यो मेरो मलाई एउटा गायक छ है भनेर चिनाएका एउटा प्योर गजल जो गीतकार पुरुषोत्तम ढुङ्गेलजी हुनुहुन्छ, उहाँलाई सम्झिन चाहन्छु।
अवश्य,
सङ्गीतकार मेरो आदरणीय गुरु चण्डीप्रसाद काफ्ले गुरुलाई फेरि सम्झिन्छु। अब यो एकदम फ्री गाउँदाखेरि मजा आउने गजल हो होइन।
एकदम एकदम तपाईँ जति सक्दो फ्री हुन सक्नुहुन्छ।
प ब म ब म म म ग म ग स नि स नि प म ब म ग सा ग म प ग म ग सा स स नि स नि प नि सा ग म प ग म प नि प म प ग म म सा प म प सा म ग म सा ग सा नि सा प नि ग सा। जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दिई बस्न दिलमा, हिजो निम्ता दिई बस्न दिलमा, आज काँडे तारले बारेर गई। जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई, नतिजा आफैतिर पारेर गई। Thank you.
बहुत खुब र निकै राम्रो। जहिले पनि यो गजल सुन्दाखेरि त्यत्तिकै आनन्द आउँछ र मैले यहाँहरूलाई भन्नुपर्ने हुन्छ कि राजजीको गायनमा, विशेष गरी गजल गायनमा त झन् उहाँलाई अहिले यतिखेर निकै विशिष्ट मानिन्छ। निकै राम्रा राम्रा गजलहरू सुनिसकेका छौँ हामीले, पाइसकेका छौँ उहाँको यो जुन म त सरस्वतीको आशीर्वाद प्राप्त गला भन्छु, त्यस गलाबाट निकै राम्रा राम्रा गजलहरू पाइसकेका छौँ।
धन्यवाद, धन्यवाद।
र एउटा प्रश्न मलाई सोध्न मन लागेको, जस्तो कि आज जति बेला यो जितेर गइ या हारेर गइ बन्यो, त्यतिखेर लागेको थियो तपाईँलाई यो गीतले एउटा इतिहास नै कायम गर्छ भनेर, यो गजलले?
नितान्त यो गीत कुनै पनि आशा नराखेर मेरो घाँटीको अवस्था कस्तो छ, मेरो रेकर्डिङ भोइस कस्तो सुनिन्छ, जस्तो सिङ्गिङ भोकल सिक्ने बित्तिकै टोनका कुराहरू आउँछन्, मेरो टोन कतिको स्ट्यान्डर्ड छ, म मतलब अब स्टुडियो गायकी मेरो कस्तो आउँछ, आउटपुट कस्तो आउँछ, यो कुराहरू सबै एउटा नापेर जोखेर हेरौँ भन्ने मात्रै हिसाबले गरेको गजल हो यो।
हजुर, अवश्य, हजुर
जो मैले यो कुरा धेरै ठाउँमा उठेको छ होइन, अब बोल्न मजा पनि आउँछ फेरि होइन यही सन्दर्भमा।
हजुर, अवश्य,
म त्यो 4-5 वर्ष कति भएको थियो मैले म्युजिक सिकिरहेको थिएँ आदरणीय मेरो गुरु चण्डीप्रसाद काफ्लेसँग। गुरुको म अलि आशा लाग्दो विद्यार्थी पहिलेदेखि नै, थोरै गुरुले थोरै सम्भावना ममा देख्नु भएको थियो।
हजुर अवश्य।
त्यो गुरुको त्यो प्रेम मैले पाएको थिएँ, म एकदम भाग्यमानी रहेछु, पाइरहेको छु।
ओहो
गुरुले मलाई थोरै मार्क गर्नुहुन्थ्यो अनि एउटा चाहिँ नि राम्रो गीत गजल जे पाइन्छ तपाईँको आवाजमा रेकर्ड गरौँ भन्ने हिसाबले खोज्दै जाँदाखेरि मित्र पुरुषोत्तम ढुङ्गेलजीसँग यो गजल भेटिएको हो।
हो नि, अवश्य
गुरुले पहिला एक लाइन गर्नुभयो, एक जम्मा स्थायी मात्रै कम्पोज गर्नुभयो, त्यो एकदमै राम्रो भयो, सबै विद्यार्थीहरूले मन पराउनु भयो। गुरुले जहिले पनि कम्पोज गरेपछि विद्यार्थीहरूलाई सुनाउने गर्नुहुन्छ अनि जे लाग्यो त्यो भन्नुहोस् है भन्नुहुन्छ।
अवश्य
अनि विद्यार्थीले गुरुको अगाडि राम्रै भन्नुहुन्छ, पछाडि के भन्नुभयो त्यो पनि गुरुले एउटा सुराकी लगाएर बुझ्नुहुन्छ कुनै सूत्रबाट, होइन।
एकदम अवश्य
यो पछाडि पनि यसको फिडब्याक राम्रो आएपछि गरिएको हो। अनि त्यसपछि अर्को अन्तरा लेख्न लगाइयो पुरुषोत्तम ढुङ्गेलजीलाई, उहाँले अर्को लेख्नुभयो के भन्छ, प्रीतको एउटा फुल थियो बगैँचामा।
हजुर
त्यसपछि फेरि रेडियो नेपालमा गाउने बेला आयो, रेडियो नेपालको लागि फेरि अर्को अन्तरा चाहियो, फेरि अर्को अन्तरा पुरुषोत्तमजीले उहाँलाई लेखाउन पनि धेरै गाह्रो भयो हामीलाई, होइन।
अवश्य अवश्य
त्यो गर्दाखेरि नितान्त यो मैले कस्तो गाउँछु भनेर एउटा एक्सपेरिमेन्टसँग हो क्या, यो एक्सपेरिमेन्ट गरेको हो।
अवश्य अवश्य
त्यो कुनै यसले यति बजारमा यति सबैलाई मन पर्ला, यति यसको राम्रो फिडब्याक आउला भन्ने मैले सोचेकै थिइनँ, सोचेभन्दा पक्कै बढी आएको हो एकदमै।
एकदम एकदमै राम्रो। अब फेरि अब यताकै प्रसङ्ग सुरु गरौँ। अहिले बेलायत के कति कारणले बेलायत आउनुभयो यसो बताउन मिल्छ कि?
पक्कै पनि विशेष गरी बेलायत मेरो मित्र, अब यहाँ पनि मेरो एकदम प्रिय मित्र हुनुहुन्छ, मेरो मित्र मेरो दाई भनौँ, मेरो अग्रज व्यक्ति हुनुहुन्छ विधेयमणि उपाध्यायजी, जो अति राम्रा गीत गजलहरू लेख्नुहुन्छ, त्यति नै राम्रो कम्पोज पनि गर्नुहुन्छ।
अवश्य अवश्य एकदम मैले सुनेको छु।
राम्रो मतलब हाम्रो लेभलको मान्छेलाई राम्रो, मतलब जुन शैलीको गीत सङ्गीतलाई हामी धेरै मन पराउँछौँ, गीत सङ्गीत सबै मनपर्छ, तर जुन प्याटर्नलाई मैले समातेर हिँडेको छु त्यो प्याटर्न चाहिँ उहाँले एकदम राम्रो गर्नुहुन्छ।
एकदम एकदम
उहाँको लगभग मैले 6वटा गीतमा गाउने तयारी, लगभग 4वटा गीत हामीले गाइसक्यो, दुईवटा गीत हाम्रो रेडी छ गाउनको लागि, होइन।
अवश्य। ओहो
6वटा गीतको तयारी छ हाम्रो एल्बम गर्ने, 6वटा गीतको, 4वटा गीत सकियो। त्यो भइसकेपछि खास एउटा गीतको लिरिकल भिडियो, नलुक परेलीमाको लिरिकल भिडियो गर्नको लागि चाहिँ हामी त्यो गरिसकेपछि एउटा भेटघाट गरौँ राजी, एउटा अब म नेपाल आउनलाई टाइम जोया छैन, तपाईँको अलिकति यो अब थोरै कामको चाप हुने महिना कुन कम हो प्लिज।
एक ओहो
अहिले पनि उहाँको फेरि होलिडे चलिरहेको, भर्खर सकियो अस्ति मात्रै, मेरो नै अहिले होलिडे चलिरहेको छ, यही बेलामा भेटौँ भन्ने हिसाबले उहाँले पनि एकदम आग्रह गरेर आउँदा पहिलेदेखि नै।
ओहो एकदम ओहो
अनि त्यही सिलसिलामा अनि फेरि हामी सँगै बसेर केही वर्कआउट पनि गरौँ भन्ने उहाँको इच्छा। हामी जहिले भिडियोमा बसेर चाहिँ नि कुराकानी गरेर हुन्थ्यौँ, यो गरौँ ऊ गरौँ, एकदम हामी वर्कआउट गर्छौँ उहाँको गीतहरूमा प्रायः।
ओके ओहो
अनि हामी यहीँ आएर केही सिटिङहरू बस्छौँ र एक दुईवटा हामीले जस्तो भारतमा गएर अलिक स्तरीय गीतहरू काम गर्ने तयारी गरेका छौँ।
ओहो ओके
त्यो गर्नको लागि उहाँ बसेर होमवर्क नपुग्ला, हामी सँगै भयो भने यसको केही राम्रो आउटपुट निक्लिन्छ भन्ने हिसाबले उहाँले आग्रह गरिरहनु भएको थियो।
एकदम
त्यही आग्रहलाई स्वीकारेर म आउने क्रममा अब हाम्रो मोती जयन्तीमा हाम्रो गजल सन्ध्या जो तपाईँहरू पनि त्यसमा हुनुहुन्छ, मलाई तपाईँले आग्रह गर्नुभएको छ, एकदम तपाईँसँग आभारी छु, thank you.
हजुर। गजल हामी संलग्न छौँ
त्यसै गरी हाम्रो अब
मित्र नारायण गाउँलेजी।
नारायण गाउलेजी हो, राम्रो, उहाँ पनि राम्रो गीत लेख्नुहुन्छ, गजल लेख्नुहुन्छ, उहाँ लगायत मेरो अन्य साथीहरूको सबैको आग्रहमा जस्तो हामी अब 9 तारिक भनेको नेपालमा कति गते पर्छ,
म पनि अलिक कन्फ्युज छु, तर सेप्टेम्बर 9 तारिक
यस सेप्टेम्बर 9मा मोती जयन्तीको अवसरमा हामीले चाहिँ विशेष एउटा गजल सन्ध्या भन्ने प्रोग्राममा लाइभ गजल मेरो प्रस्तुत रहन्छ, तपाईँहरूको वाचनसहित विशेष चाहिँ त्यही नै दुईवटा हो।
एकदम अवश्य। जस्तो कि हामीले मित्र, तपाईँको मित्र अब हाम्रो वैदेहीजीको बारेमा कुरा गऱ्यौँ। म यहाँलाई एउटा अनुरोध गर्न चाहन्छु, तपाईँहरूलाई हामी राज्यका अरू गीतहरू पनि सुन्नेछौँ। कृपया तपाईँले जहाँबाट यो लाइभ प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ सेयर गरेर धेरैभन्दा धेरैमा हाम्रो यो कुराकानी र गीत सुन्नलाई म सहयोग गरिदिनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
प्लिज
र एउटा त्यही गीत गाउन मिल्छ वैदेहीजीको जुन तपाईँले गाउनुभएको, अथवा अहिले कुनै अर्को?
प्लिज विदेहजीको
हजुर विदेहजी, म अलिकति नाममा कन्फ्युज भएँ।
उहाँका गीतहरूमध्येबाट मलाई मन परेको एउटा गीत अर्को हो, जुन गीत मैले रेकर्ड गरिसकेको छु, नलुक परेलीमा नदेखाऊ सपनाहरू, त्यो एउटा छ।
हजुर ए हजुर
ओके, म त्यो अस्ति मैले लाइभ गाएर हालेको थिएँ विदेहजीसँग, म आज अर्को सुनाउँछु।
ओके अवश्य अवश्य।
शब्द सङ्गीत विदयमणि उपाध्यायजी, जो यहीँ लन्डन, हामी उहाँ कहाँ बस्नुहुन्छ, कुन ठाउँ, जोन 4
लन्डनको इलफोर्डमा बस्नुहुन्छ, लन्डनको इलफोर्ड भन्ने एरियामा बस्नु, इस्ट लन्डनमा बस्नुहुन्छ।
इस्ट लन्डनमा बस्नुहुन्छ उहाँ, जोन 4मा।
उहाँको यो शब्द सङ्गीत मलाई एकदम मन परेको। एरेन्जमेन्ट यसमा गोपाल रसाइली दाइले गर्नुभएको छ, अति मिहिनेत गर्नुभएको छ दाइले, मिठो। अनि अस्ति मात्रै रेकर्ड गरेर आएँ मैले गीत।
ए ओके,
फुल बनी हाँसिदिउँ कि जुन बनी नाचिदिउँ कि, फुल बनी हाँसिदिउँ कि जुन बनी नाचिदिउँ कि, दुई दिनको जिन्दगीमा माया प्रीति गाँसिदिउँ कि, फुल बनी हाँसिदिउँ कि।
मिठो,
यसको अर्को अन्त सुनाइहाल्छु।
एकदम एकदम
सप्तरङ्गी इन्द्रेणीले तिम्रो रङ्ग कोरेछ कि, सप्तरङ्गी इन्द्रेणीले तिम्रो रङ्ग कोरेछ कि, प्रभातको किरणले तिम्रो रूप चोरेछ कि, भुलेर ती व्यथाहरू तिमीसँगै हाँसिदिउँ कि, भुलेर ती व्यथाहरू तिमीसँगै हाँसिदिउँ कि, दुई दिनको जिन्दगीमा माया प्रीति गाँसिदिउँ कि, फुल बनी हाँसिदिउँ कि।
मिठो,
Thank you.
निकै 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 राम्रो लाग्यो, निकै मिठो लाग्यो, निकै शब्दले पनि त्यतिकै ओजनदार ओजपूर्ण शब्दहरू, कम्पोज पनि निकै राम्रो।
हजुर हजुर,
अब तपाईँको गायकीको त अब हामीले के कुरा गर्नु, निकै खारिएको आवाज होइन तपाईँको।
के हो
अब हुन्छ, तपाईँको प्र्याक्टिसले नै यो बनाएको हो, साधनाले नै यो बनाएको हो होइन। र अहिले आवाजमा जुन उ छ, फेरि एकचोटि सोध्न मन लागेको चाहिँ के भने, जस्तो कि आवाज त्यसै यति राम्रो बन्दैन, तपाईँले कसरी साधना गर्नुहुन्छ, के गर्नुहुन्छ, के छ?
होइन, अब त्यस्तो धेरै साधक, त्यस्तो खतरा साधक त म होइन होइन।
एकदम
मेरो इच्छा चाहिँ पहिलेदेखि नै घाँटीलाई कमसेकम यसो फर्ममा राखौँ भन्ने मेरो कोसिस पहिलेदेखि। अब यो लङ टाइम पनि भयो होला, अब यो भनौँ न 12-15 वर्षै हुन लाग्यो, लगभग लगभग सधैँ रियाज। अब कहिलेकाहीँ त छुट्छ, जस्तो हामी यता यो ट्राभलमा एक दुई दिन छुट्यो, कहिलेकाहीँ साथीहरू रमाइलो भेटघाट भयो छुट्यो।
एकदम एकदम
फेरि अब हिजो तपाईँले देख्नु, म हिजो तपाईँ कहाँ छु, मैले हिजो आज आवाजलाई मेन्टेन गर्न ट्राई गरिरहेको छु, एक डेढ घन्टा भए पनि यसो बसेर आवाज चेक गरेर आउँछु।
एकदम एकदम
अब त्यो प्र्याक्टिसको लेभल हुन्छ। अब यही चिज भनेर तपाईँलाई मैले भनेँ भने त बुझिँदैन होइन।
एकदम अवश्य, टेक्निकल साइडबाट हामीले बुझ्दैनौँ अवश्य,
अब नित्य कुनै पनि चिजलाई निरन्तरता दिइन्छ भने त्यसमा एक खालको निखारता त आइ नै हाल्छ होइन।
निरन्तरता अवश्य अवश्य,
अलि लामो समय भयो, मलाई इच्छा आफ्नो चाहिँ नि अलिक आवाज फर्ममा राखेर राम्रो गीतहरू गाएर कमसेकम आफैले गाएको आफैले सुन्दा पनि आनन्द हुन्छ भन्ने हिसाबले त्यो कोसिस गर्ने मैले पहिलेदेखि। एक त अब अर्को कुरा, अब गुरु, मेरो गुरु आदरणीय गुरु चण्डीप्रसाद काफ्ले, अब गुरुले जुन चिजहरू सिकाउनु भएको छ वास्तवमै अति अति महत्त्वपूर्ण कुराहरू छन्। ती कुराहरू हाम्रो लागि अति नै फाइदा हुने कुराहरू छन्।
एकदम एकदम
हामी पुरानो पुरानो हुँदै गएपछि गुरुले अलि एडभान्स एडभान्स कुराहरू पनि हामीलाई सेयर गर्दै जानुहुन्छ होइन।
एकदम एकदम
गुरुबाट पनि सिक्ने कुराहरू के, म अहिले रेगुलर क्लास नगए पनि गुरुसँग कहिलेकाहीँ गएर त्यही टिप्सहरू लिइरहेको हुन्छु।
ओहो अवश्य,
रेगुलर प्र्याक्टिस गर्न मेरो कोसिस, त्यसले गर्दा अलिकति आवाजमा थोरै ठहराव आजकल आएको छ पहिलाभन्दा, त्यति नै हो।
एकदम एकदम। अनि त्यो त देखिन्छ नि। अब एकचोटि अहिले पछिल्लो समय एउटा निकै अर्को एउटा गजल निकै चर्चित भएको थियो, नजर दामी हजुरको, त्यसको दुई शेर सुनौ कि अहिले हामीले प्रत्यक्ष यो प्रसारणमा।
हजुर, नजर दामी हजुर, प्लिज। नजर दामी हजुरको सङ्गीतकार दाई बिबी अनुरागी हुनुहुन्छ, दाईकै सङ्गीत र दाईकै एरेन्ज हो। गीतकार ज्ञानदेव हटुवालजी हुनुहुन्छ। यो मैले आफै भिडियो खेल्ने मौका यसमा पाएँ,
यसमा अभिनय एज अ मोडल पनि तपाईँले काम गर्नुभएको छ।
एज अ मोडल पनि मैले काम गरेको छु, मन पऱ्यो मलाई। एउटा यो कस्तो भने तपाईँको गजल भन्दा गीतभन्दा थोरै हटेर यसलाई मलाई ठ्याक्कै आएन के गायकी भन्छ यसलाई, मुजरा टाइपको गायकी हो यो, मुजरा खालको गायकी।
एकदम एकदम
त्यसमा दाइले कोसिस गर्नुभएको छ, बिबी दाइले, मैले पनि दाइलाई फलो गर्न ट्राई गरेको छु।
एकदम।
एक लाइन तपाईँलाई, कसरी बताउँ खै रूपै नामी हजुरको, रूपै नामी हजुरको, कसरी बताउँ खै रूपै नामी हजुरको, रूपै नामी हजुरको, लजाएर झुकाउने, लजाएर झुकाउने, लजाएर झुकाउने, नजर दामी हजुरको, नजर दामी हजुरको, ओ नजर दामी दामी दामी, नजर दामी हजुरको, नजर दामी हजुरको, कसरी बताउँ खै रूपै नामी हजुरको, रूपै नामी हजुरको। Thank you, thank you.
राजजी, हामी अर्को एउटा मलाई अब के सोध्नु छ भने, जस्तो कि अब नेपालमा साङ्गीतिक सम्भावनाहरू त त्यत्तिकै छन् होइन, अब जुन चाहिँ सफलता पाउन गाह्रो छ, तर पाउन जति गाह्रो छ त्योभन्दा बढी गाह्रो मेन्टेन गरेर राख्नलाई छ भनेर भनिन्छ।
हजुर, पक्कै पक्कै पनि।
के लाग्छ तपाईँलाई, के छ तपाईँको अनुभव?
अनि अब मेरो अनुभव नितान्त सोध्नुभयो भने त म धेरै सफलता पाएको मान्छे चाहिँ होइन, होइन गीत सङ्गीतमा।
हजुर
अब म चाहिँ धेरै अपेक्षा नगर्ने मेरो स्वभावले गर्दाखेरि म चाहिँ यो खुसी नै छु भनौँ न गीत सङ्गीतमा।
हजुर
अब पैसा तिरेर गीत गाउनु पाए पनि खुसी हुने मान्छे, गीत गाएर केही हदसम्म पैसा पाएर घरबार चलिरहेछ होइन, त्यो पक्कै पनि छ।
अवश्य,
अब जे चिज पाइयो त्यसलाई राखिरहन चाहिँ होइन, जुन कुरा गेन गरियो, जुन जति उचाइमा पुग्यो त्यहाँ त्यही लेभलमा त्यही स्ट्यान्डर्डमा भनौँ न राख्न चाहिँ कलाकारको हिसाबमा मैले भन्नुपर्दाखेरि कलाकारको पहिलो धर्म भनेको कलाकारिता हो कि, त्यसपछि अन्य कुराहरू आउँछन्।
हजुर अवश्य,
तपाईँ हामी कुनै स्टेजमा गएर गीत गाइन्छ भने तपाईँ सुरमा र तालमा गाउनु सबभन्दा पहिलो कुरा हो क्या। अनि त्यसपछि दोस्रोमा तपाईँको कपाल कस्तो देख्नु पऱ्यो, तपाईँको कपडा कस्तो देख्नु पऱ्यो, तपाईँले हातमा के लाउनु पऱ्यो, तपाईँले अब कतिको स्टाइल दिनु पऱ्यो कि त्यो अन्य कुराहरू भनेको तपाईँले गीत गाइसकेपछि गर्नुभयो भने सुहाउने कुराहरू।
एकदम, एकदम
त्यसले गर्दाखेरि म चाहिँ त्यो कुराहरूमा त्यसमा आफू बसिरहनलाई आफू आफ्नो एउटा संयममा भयो, तपाईँले भन्नु खोजेको कुरो आफू संयममा सम्हालेर बस्नु ठुलो कुरा हो क्या।
एकदम एकदम
त्यो उचाइमा पुगेर नमात्तिनु नआत्तिनु त एक खालको होमवर्क गर्नै पर्छ मान्छेले व्यक्तित्व विकासको लागि।
एकदम
केही केही एक्सर्साइजहरू मैले चाहिँ भनिसकेँ नि, म त्यति ठुलो उचाइमा पुगेको छैन, जहाँ जे छु त्यो खुसी रहनु चाहिँ मैले आफ्ना केही व्यक्तिगत केही चिजहरू गरे हुन्छ। जस्तो मलाई अध्यात्ममा रुचि लाग्छ, म त कुनै आध्यात्मिक मान्छे चाहिँ होइन, रुचि छ मलाई कि ठुला बडा मान्छेहरू त्यति ठुलो भएर पनि कसरी झुकेर बसेका छन्, त्यो चिजहरू मैले हेर्ने अध्ययन गर्ने गर्छु।
एकदम एकदम अवश्य,
सामान्य म फिजिकल्ली योगा सोगालाई मैले थोरै ट्राई गर्छु, त्यसले मलाई म को अलिकति चिनाउन कोसिस गर्छ।
मनको शान्ति आत्माको शान्ति दिन्छ र अलिकति कन्सन्ट्रेट फोकस गर्नलाई मद्दत गर्छ होइन।
मैले गीतै नगाउँदा नि म मै थिएँ, म गीत गाउँदा नि मै हुँ, अरू मेरा गीत 5वटा हिट भए पनि म मै नै हुँ,
एकदम
मैले आफूलाई सम्हालेर रहनुपर्छ भन्ने खालको त्यो चाहिँ ब्यालेन्स गरिदिन्छ त्यो चिजहरूले।
एउटा महान कलाकारको गुण पनि त्यही हो मलाई लाग्छ, अलवेज डाउन टु अर्थ हुने हुन्छ नि होइन, नरम, आफूलाई जे जसरी आफू जस्तो छ त्यस्तै रूपमा प्रस्तुत हुने होइन।
हजुर, त्यो हुन सजिलो पनि त हुन्छ नि, तपाईँ जति तपाईँ डाउन टु अर्थ हुनुभयो त्यति तपाईँलाई सजिलो हुने कुरा त हो नि, जति एडभान्स भयो त्यति गाह्रो हुन्छ हामीलाई, त्यो त आफ्नै लागि हो कि।
एकदम एकदम जति मेन्टेन गर्न गाह्रो हुन्छ आफूलाई झन् आफ्नै लागि हो। अब फेरि कुराकानीको क्रममा यहीँ रोकेर एउटा के सुनौ, दुई लाइन फेरि अर्को के सुनौ, के त यो त जाली सहर हो प्रिया, कि अर्को कुनै तपाईँको उसबाट राजजी सोध्दै हुनुहुन्छ। तपाईँहरूले अहिले हामीलाई प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ, जहाँ जहाँबाट हेरिरहनु भएको छ, यस्ता सबै ठाउँमा पुग्नको लागि कृपया सेयर गरिदिनु भयो भने हामी यहाँहरूप्रति आभारी हुने थियौँ। अहिले हामी बेलायतको पिटरबरोबाट यो प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र म छु नेपालका यतिखेरका एक सर्वाधिक चर्चित एवं राम्रो गीत गाउने गायक मध्येका एक राज सिग्देलजीसँग र उहाँसँग केही कुराकानी गर्दैछौँ। बेलायतको यो भ्रमणमा यहाँ धेरै श्रोताहरूले हामीलाई, दर्शकहरूले हामीलाई हेरिरहनु भएको छ। उहाँको हार्मोनियम बज्न सुरु भएको छ। अब अर्को एउटा गीत सुन्नेछौँ हामी थोरै।
एक लाइन म नलुगा पराउनेले गाउँछु, एकदम मनपर्छ मलाई गीत।
एकदम एकदम एकदम।
गीतकार विदयमणि उपाध्यायजी हुनुहुन्छ, सङ्गीत पनि उहाँकै छ।
अवश्य।
नलुक परेलीमा नदेखाऊ सपनाहरू, नलुक परेलीमा नदेखाऊ सपनाहरू, बस्ला है माया फेरि नजुधाऊ आँखाहरू, नलुक परेलीमा नदेखाऊ सपनाहरू, नलुक परेलीमा नदेखाऊ सपनाहरू, बस्ला है माया फेरि नजुधाऊ आँखाहरू, नलुक परेलीमा परेलीमा परेलीमा। एक लाइन सम्झेँ उहाँलाई।
निकै मिठो। अर्को अब जस्तो कि अब हामी जस्तो कि नेपाली सङ्गीतले निकै प्रगति गरेको कुरा सुन्छौँ, जस्तो कि एउटा अब गायक भएर र मेन्टेन गर्न, अब अघि हामीले एउटा पर्सनालिटीको कुरा गऱ्यौँ, अब दैनिक मेन्टेन हुन्छ नि, अब घरको चुलोदेखि लिएर यावत कुराहरू मेन्टेन गर्नलाई अब कतिको सजिलो छ?
हजुर
एउटा मान्छे अब विशुद्ध गायकीमै लागेर उसले अब जीवनयापन गर्न सक्ने, अब गाडी चढेर अब खाना पिउनको त समस्या भएन होइन, दैनिक खाना जस्तै एउटा गाडी चढेर हिँड्ने, कतै जान सक्ने अथवा एउटा हुन्छ नि, त्यस्तो कतिको सम्भव छ?
हजुर हजुर। होइन, अब हाम्रो हकमा मैले देखेको, मैले हेरेको, मैले बुझेअनुसार 10% कलाकारहरू चाहिँ केही हदसम्म ठिकठाक तरिकाले बाँच्नु भएको छ होइन, होइन जम्मा 10%, त्यो पनि अझै कम हुनुहुन्छ, 7-8% हुनुहुन्छ होला होइन।
एकदम एकदम अह एकदम एकदम
पक्कै पनि गाह्रो छ अब जीवनयापन गर्नको लागि। एउटा कुरो, जो गायकले जीवनयापन गर्न सकिनँ, मलाई आम्दानी भएन भनेर भन्नुहुन्छ, एकचोटि उहाँहरूले फर्केर हेर्नुपर्ने हुन्छ कि मैले म्युजिकलाई के गरेको थिएन, मलाई खाना पुगिरहेको छैन अथवा मैले सोचे जस्तो पैसा आइरहेको छैन होइन।
एकदम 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 हो,
होइन, मैले आफूले त्यो कुरा पनि सोच्ने गर्छु, मैले म्युजिकमा के गरेँ त, के पाइरहेको छु।
एकदम
हाम्रो यहाँ चाहिँ हाम्रो हकमा के छ भने केही गरेको चाहिँ मैले खासै देख्दिनँ कि मैले अरूलाई, मलाई पनि भन्छु, मैले पनि केही पनि गरेको छैन, मैले मेरो इच्छा अलिअलि गरेको हो होइन, म पनि हरेक कुरामा बाध्यएको छु, के छु, मैले आफूले त्यति फुकाउन सकेको छैन, त्यति डेडिकेसन एउटा म्युजिकको लागि धेरै कुरा कम्प्रोमाइज गरौँ भन्ने कुरा म पनि चुकेको छु होइन।
अवश्य, अह
हामी चाहिँ म्युजिकलाई हामी केही पनि गर्दैनौँ अनि म्युजिकबाट अपेक्षा गर्छौँ, जति जे गरेका छौँ त्यो पाउनु बराबर छ क्या, बुझ्नुभयो त।
एकदम एकदम अह
अब मेरो हकमा कुरा गर्नुभयो भने चाहिँ कमसेकम अलिअलि म्युजिक आजभोलि बुझेको छु, 1-2 वर्ष भयो होइन, अलिअलि म्युजिक बुझेको छु।
अह
यो कुरो चाहिँ एकदम ढुक्कको साथ सिधा भएर भन्न सक्छु होइन।
अनि यो बुझ्नलाई कति समय लाग्यो?
अलिअलि म एक दशक 10-12 वर्ष भएपछि मैले म्युजिक बुझेँ होइन।
ओहो
अब यो यतिमै बुझिन्छ भन्ने पनि हुँदो रहेनछ होइन।
ए ओके, ओहो
अब बुझेर फेरि त्यति ज्ञाता पनि म होइन, फेरि एउटा एज अ म्युजिक, यो म्युजिक एउटा तपाईँले कुनै लिरिक्स दिनुभयो भने एउटा शब्दको प्रकृति हो, यसलाई यो कम्पोज हुनुपर्छ, यसको यो गायकी हुनुपर्छ, यसको यो खालको एरेन्जमेन्ट हुनुपर्छ, एउटा समझ, एक खालको समझ चाहिँ ममा आउँछ होइन।
एकदम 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 ओहो ओहो
त्यसले गर्दा अलिअलि म्युजिक बुझेँ होइन। म अब मेरो हकमा चाहिँ कुरा गर्नुभयो भने कमसेकम मैले केही म्युजिक सिकेको छु होइन।
ओहो ओहो
नेपालको हकमा मैले अलिअलि गरेको छु कि होइन।
ओके,
यो कुरा मैले पनि फिल गरेर भनेको, मैले यत्तिकै यहाँ हामी लाइभमा भन्नलाई मात्रै भने होइन कि नेपालको हकमा मैले जति अध्ययन, जति मैले प्र्याक्टिस गरेँ, यो राम्रै प्र्याक्टिस रहेछ होइन।
ए अवश्य, अह अह
अब कतिपय कुराहरू मेरो पनि दिमाग चलेन होला, मात्र म्युजिक बुझेर हुँदैन, बजार बुझ्नुपर्छ, बजारका मान्छेहरूको प्रकृति बुझ्नुपर्छ, मिडियाका मान्छेहरूलाई हातमा लिन जान्नुपर्छ, हरेक कुराहरू।
अह अह अह
अब कतिपय कुरामा म पनि चुकेको छु होइन।
एकदम
अब मेरो हकमा चाहिँ म अब केही म्युजिक बुझेकोले गर्दाखेरि मसँग स्पेसल क्लासहरू हुन्छन् होइन, स्कुलहरू, एक दुईवटा राम्रो राम्रो स्कुलहरू हुन्छ जहाँ मैले थोरै पैसा, म थोरै समय दिएर उहाँहरूले मलाई ठिकठाकै पेमेन्ट गर्नुहुन्छ।
अह एकदम
स्पेसल क्लासहरू जहाँ एडभान्स एडभान्स कुराहरू मैले बताउँछु, त्यही खालको पैसा लिएर काम गरेको हुन्छु। अनि मलाई कम्पोज कसरी गर्ने अलिकति मैले म्युजिक बुझेको नाताले मलाई अलिकति थाहा छ होइन, त्यो म गर्न सक्छु।
एकदम अह
मलाई कसैले एउटा लिरिक्स पठाउनु भयो भने, तपाईँले राम्रो लिरिक्स मलाई पठाउनु भयो भने राज्यलाई गरी हेर्नुहोस् त ल, राम्रो भयो भने कम रेकर्ड गर्छु भन्नुभयो भने लगभग मैले गरेको कामहरू अहिलेसम्म फेल भएको छैन।
एकदम ओके, अह एकदम एकदम अह
म तपाईँले पठाएँ भने ओके राम्रो छ राज्य, त्यो म सक्षम छु नि त। तपाईँलाई चित्त तपाईँले ओ राजले राम्रो गर्छ यार, अरू 5जना मान्छे बोलाइदिनुहुन्छ, त्यसरी नै म चाहिँ चलिरहेको छु होइन।
ओके,
मलाई चाहिँ जति कमाएर मलाई पुगेको छ भनौँ न, एउटा सामान्य जिन्दगी जिउन चाहिँ मलाई गीत गाएर गीत सङ्गीतमा रहेर पुगिरहेको छ होइन।
अवश्य अवश्य,
तर सबैले जसले पुगेन भन्नुहुन्छ म उहाँहरूलाई भन्छु, तपाईँहरूले के पाउनको लागि तपाईँले के गर्नुभयो त्यो चाहिँ सोच्नुपर्ने हुन्छ सबैले।
एकदम
मैले कसैले केही पनि गरेको चाहिँ देखाएको छैन।
एकदम
त्यो गायकमा कस्तो भाषा छ आजकल त्यो भने म गायककारमा लाग्छु भन्ने भाषा भएर आइरहेको छन् मान्छे होइन।
एकदम एकदम
कलाकारमा लाग्ने हो भनेर आइरहेको लागेर लागिन्छ यार।
एकदम एकदम एकदम
कलाकारिता त बाई बर्थ तपाईँको हर्ट त्यो खालको हुनुपर्छ, तपाईँ नेचर वाइज हुनुपर्छ एउटा सही कलाकारको लागि।
एकदम।
त्यसले गर्दाखेरि जे गर्नुभएको छ नेपाली कलाकारहरूले त्यो पाउनु भएको छ, नगरेर नपाएको हो स्पष्ट।
अवश्य नै निकै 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 राम्रो जवाफ दिनुभयो। अब हामी कुराकानीको अन्त्य अन्त्यमा नै आइसक्यौँ, किनभने कुराकानी लामो भन्दाखेरि मिठो गर्नुपर्छ। अब अन्त्य अन्त्यमा एउटा त्यो उ जितेर गएको एउटा अर्को एउटा शेर गाउन सकिन्छ, त्यो निकै अब कालजयी, किनकि हामीले अगाडि सुरुमै गाइसकेका छौँ र अब त्यही गजलको एउटा शेर र त्यसपछि हामी कुराकानी अब अन्त्य अन्त्यतिर आइपुगेका छौँ।
होइन, हामी बोल्न अझै मन छ भने हामी बोल्न सक्छौँ। म बोल्ने मुडमा छु।
होइन बोल्छौँ अब छिटो मिठो, अब यो छिटो मिठो छोटो मिठो पछि दोहोऱ्याएर हेर्नेलाई पनि मजा आओस्।
रोपेर प्रेमको फुल यो मेरो मनमा, रोपेर प्रेमको फुल यो मेरो मनमा, हुर्काई अन्तै सारेर गए, हुर्काई अन्तै सारेर गए, पर्खिए मनको ढोका उघारी भोलि भन्दै टारेर गई, जितेर गई र हारेर गई, नतिजा आफैतिर परेर गई, जितेर गई या हारेर गई, नतिजा आफैतिर परेर गई, नतिजा आफैतिर परेर गई।
राजी, अहिले वर्तमान समयमा जस्तै एउटा नेपाली गजल त एकतिर भयो, लेखनको साहित्य, जस्तै गायनमा तपाईँलाई पर्यायवाचीको रूपमा हेरिएको छ, कस्तो लाग्छ, किन होला?
होइन, त्यस्तो के, अब मलाई उत्कृष्ट गीत गाउने मेरो इच्छा हो होइन।
अवश्य,
अब मेरा केही आवाजले मैले गाएका केही गीतहरू तपाईँहरूलाई मन पर्यो, त्यति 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 इम्पोर्टेन्ट, त्यति विशेष गायक पनि म होइन होइन। मेरो इच्छा हो म अझै योभन्दा बेटर गाउँ कसरी, तपाईँहरूको लागि मात्रै होइन, म मेरो लागि कोसिस गरेर हुन्छु होइन।
एकदम एकदम
त्यो तपाईँहरूले त्यो लेभलमा राखिदिनु भयो, thank you.
अवश्य, thank you very much. र अब आजको हाम्रो कुराकानी हामी यहीँ बिदा।
हामी बिदा लिनु अगाडि म तपाईँसँग एकछिन आग्रह गर्छु सम्पूर्णलाई, जुन मलाई तपाईँको बारे बोल्न मन भित्रैदेखि छ, भित्रैदेखि
हजुर, आज अहिले यतिखेर त म वेस्ट नेपालको लागि एउटा प्रतिनिधि, एउटा पत्रकारको रूपमा तपाईँसँग कुराकानी गरिरहेको छु होइन।
होइन। अब तपाईँले यो बारेमा तपाईँले यहाँ आफ्नो बारेमा आफैले भन्नुभयो भने यो एकदम असान्दर्भिक पनि हुनसक्छ, नसुहाउने पनि हुनसक्छ, तपाईँले आफ्नै प्रमोट गर्नुभयो पनि भन्ने हुनसक्छ, त्यो पटक्कै होइन। र यो हामी लाइभ आउनुभन्दा अगाडि उहाँको बारे बोल्छु भनेर मैले भनेको पनि छैन होइन, उहाँसँग यो प्लान पनि होइन। मलाई तपाईँको बारे एकछिन तपाईँ हामी गफ गरौँ न प्लिज, केही गफ। मलाई गीत गजल लेखनमा अति नै, मैले पहिलादेखि म धेरै ठाउँमा भन्दै आएको छु, अति नै पर्फेक्ट लेख्ने, एकदम एकदम ट्याक्कै छुने लेख्ने मान्छे हो नृपेश उप्रेतीजी। मैले उहाँको गीत पनि गाएको छु एउटा पहिले, एक लाइन मैले उहाँको गीत जुन गाएको थिएँ त्यो तपाईँलाई सबैलाई सुनाउँछु पनि मैले।
हजुर,
यो धेरै पहिला गाएको हो यो गीत, हामीले भेट भएपछि गाएर पनि हेरिएको छैन।
छैन छैन, अहिलेसम्म ट्राई पनि गरेको छैन।
हाम्रो एल्बममा 5औं नम्बरको गीत छ, अर्जुन पोखरेलजीले सङ्गीत गर्नुभएको।
पाँचौँ नम्बर। एकदम
म ट्युनिङ सम्झिन ट्राई गर्छु
एकदम एकदम
सायद है, वरपर बसेर गाउँछु एकदमै।
हजुर, यो धेरै अगाडिको भयो।
हामीले यो रेकर्डिङ भएपछि एकचोटि सुन्यो, अनि सुनेको पनि छैन। प्लिज तपाईँको लागि नृपेशजीको शब्द नगर्नु माफ कहिले मलाई, एकदम मैले गरेको छु, गाउँदा गाउँदै मैले बिर्सेँ, मलाई त भनिदिनु होला।
एकदम thank you. अपराध यस्तो गरेको छु। एकदम एकदम एकदम
नगर्नु माफ कहिले मलाई, नगर्नु माफ कहिले मलाई अपराध यस्तो गरेको छु, नगर्नु माफ कहिले मलाई अपराध यस्तो गरेको छु। स्वीकार्न सकिन तिमीलाई मैले, स्वीकार्न सकिन तिमीलाई मैले, म पनि त जिउँदै मरेको छु, म पनि त जिउँदै मरेको छु। नगर्नु माफ कहिले मलाई। Thank you.
Thank you, thank you, thank you very much.
अब यो मलाई खुसी लाग्यो।
निकै मलाई त्यो पुराना त्यो दिन, त्यो बेलाको समय पनि याद दिलाउनु भयो। यो गीत हामी खासै धेरै प्र्याक्टिस पनि गरेका थिएनौँ। धेरै धेरै धन्यवाद। र
मङ्सिर 2 गते फेरि तपाईँ हामी जोडिँदैछौँ।
हामी फेरि महफिलमा बस्दैछौँ र अबको प्रत्यक्ष प्रसारणमा चाहिँ आजलाई बिदा मागौँ, किनकि हाम्रा अब रात पनि भइसक्यो, धेरै श्रोताहरू अब ओझेलमा परिसक्नु भएको छ।
Please please please,
फेरि केही दिनको लागि हुनुहुन्छ राजजी बेलायतमा, कुनै नयाँ प्रसङ्गहरू आएछन् भने हामी फेरि प्रत्यक्ष प्रसारणमा आउने नै छौँ। अहिलेको लागि बिदा मागौँ होइन त।
thank you, thank you very much Nipeshji, thank you, नमस्ते सबैलाई।
नमस्ते।